छु है। लामो समयपछि मुकबाङ भिडियो बनाउन लागेको छु, क्यामेरा कति हल्लेको। र आजको मेरो तरकारीमा चाहिँ साथीहरू यो चाहिँ भेज हो है, आलु बन्दा अनि लट्टेको साग अनि दुईवटा अन्डा मिसाएर हिजो झोल एकदम खान मन लागेर हिजो बनाएको साथीहरू है। र यहाँ चाहिँ साथीहरू यो चाहिँ हिजो हाम्रो कुलपूजा भएको थियो, अनि त्यही भएर अलिकति टाउको, एउटा टाउको पठाइदिनु भएको थियो कि के को भेडाको टाउको, अनि हिजो बनाउन लगेको थियो। अनि आज चाहिँ मैले यो फर्सीसित मिसाएर पकाएको छु साथीहरू है। र चराउनु पर्यो है। र मलाई चाहिँ अलिकति घिउ पनि खान मन लागेर साथीहरू, मैले यहाँ घिउ पनि राखेको छु है, घिउ पनि खान्छु अलिकति। यो घिउ मैले यहाँ घरमै बनाएको थियो है, नौनी किनेर लिएर आएर आसमालाई पठाउने भनेर बनाएको, उता पठाउन नमिल्ने भयो साथीहरू, मैले नै खाएँ अब है। ल जय होस् साथीहरू है, खाएँ है। आज चाहिँ मेरो अलिकति अर्को काम पनि छ, मनिषालाई चाहिँ पार्लरमा लिएर जानुपर्ने काम छ एकजना नानीलाई, त्यही भएर मैले उसलाई 1 बजीसम्म दिएको भएर म खाना खाइहालेँ साथी। मिठो। सेलाई सिद्धेछ भए अघि तातो भएर हातै पोल्यो साथीहरू, सबै हातै टट्टायो। हिजो लुगा धोएको, 2 हप्तामा लुगा धोएको साथीहरू, यो सबै हातहरू सबै सुन्ने है, सब छाला नै खुइले है, यता यताको दुइटै लट्ट धेरै भएर। अरू कटोरा लिएर आउँछ है। ल जय होस्। आएको रहेछ, मिठो हुँदो रहेछ साथीहरू टाउको पनि। 4-5 वर्ष अगाडि पकाएको थियो, त्यतिखेर पकाउँदाखेरि किनेर लिएर आएर पकाएको थियो साथीहरू। हड्डी धेरै हुने क्या, मासु नै नहुने, त्यही भएर त्यसपछि चाहिँ ल्याएको थिएन साथीहरू है, बल्ल आज ल्याएको। हात सबै टट्टायो। तातोले झन् डेन्जर ततायो। यता छेउछेउतिर तातो रहेछ कि, यता माथि माथितिर, यतातिर हो कि मासु भएकोतिर, माथि माथितिर चिसो रहेछ। पोखरामा गर्मी पऱ्यो साथीहरू, पानी पर्न सकेको छैन, हावाहुरी चल्ने।
नरम हात ठोकियो। हड्डी छुट्याउँदा टाइम जाला जस्तो भयो। पाकेको फर्सी खान मन लागेर हिजो लिएर आएको थियो। आलु र फर्सी पकाउँछ भनेर ल्याएको, मासुसित ठिक भयो। हात तताएर मजा आएन है साथीहरू। मेरो आमाले भन्नुहुन्थ्यो कि शरीर छ सुकिया, कर्म छ दुखिया, हो एकदम सही। घिन नमान्नु साथीहरू, हड्डी फालेको के गर्ने, टाउकोमा हड्डी हड्डी हुन्छ है, माछा खाँदा नि हड्डी हड्डी। खाना यस्तो मिठो छ, के गर्नु, हात तताएर गाह्रो भयो। ल साथीहरू, आजको दिदीको भेडाको टाउको मुकबाङ कस्तो लाग्यो कृपया कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ छुट्टो, अर्को नेक्स्ट भिडियोमा भेटिन्छ है साथीहरू।